एवं आजका विशेष अतिथि पुष्प तामाङज्यू, मञ्चमा आसीन सङ्गठनका जिम्मेवारी व्यक्तित्वहरू, जुगल चारको वडा अधिवेशनलाई भव्य र सभ्य बनाउनको निमित्त सुरुवाती चरणदेखि कार्यक्रमको अन्तिम घडीसम्म यो आफ्नो कर्तव्य हो भनेर विभिन्न ओहदाबाट खटेर यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त सरसहयोगमा जोडिनुहुने मङ्गोल योद्धाहरू, विशेष गरी जुगल 4 नम्बर वडालाई साँच्चीकै अबको दिनहरूमा मङ्गोलको किल्ला बनाउनुपर्छ भनेर युवा साथीहरूको जुन खालको जमात मैले देखिरहेको छु, यो अत्यन्तै खुसीको क्षण हो। विशेष गरी झट्ट हेर्दाखेरि भर्खर भर्खरको कलकलाउँदो भाइहरू, कलकलाउँदो छोराहरू जस्तो देखिन्छन्। होइन, वास्तवमा विगत लामो समयदेखि राजनीतिक रूपमा अचेत भइसकेका हामी जुगल 4को आम 4 नम्बर वडावासीलाई खास गरी मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दलले कस्तो खालको कोसेली लिएर आउनु भएको रहेछ भनेर विभिन्न पार्टी पङ्क्तिमा आबद्ध रहेर पनि यो सङ्गठनको वास्तविक कुराहरू सुन्न बुझ्न पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय मङ्गोल प्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट मङ्गोल मायाले भरेको जुझारु क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको कुरा यहाँहरू सबैलाई प्रतिभूत भइसकेको छ। सङ्गठनको आधिकारिक कुराहरू, सङ्गठनमा हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा किन आबद्ध हुनु जरुरी छ, यो सङ्गठनले कानुनको कुन धारातालमा टेकेर आफ्नो दर्शनहरूलाई, आफ्नो पाइलाहरूलाई अगाडि बढाउँदैछ भन्ने खालको कुरा मलाई जहाँसम्म लाग्छ यहाँका अग्रज मेरो आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि बुझिसक्नु भएको छ। त्यसकारण यो सङ्गठनको विषयमा धेरै कुरा गर्ने भन्दा पनि म थोरै मात्रामा तपाईँहरूलाई थोरै मात्रा केही कुरा भन्न गइरहेको छु, किनभने समयको पाबन्दी छ। पूर्ववक्ता मित्रहरूले सङ्गठनको विषयमा हामीले हिजो करिब करिब 464 वर्षदेखिको यताको लामो एउटा राजनीतिक कालखण्डमा खेप्दै आएका हामीले राजनीतिमा एउटा यो अवस्थामा आइपुग्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा हामी किन आबद्ध हुनु जरुरी छ भन्ने विषयमा पूर्ववक्ता मित्रहरूले सबै कुराहरू जगजाहेर गरेर गइसक्नु भएको छ। तसर्थ म कुनै पनि अनावश्यक कुरा गर्ने भन्दा पनि आवश्यक कुरा एउटा दुईवटा इम्पोर्टेन्ट कुराहरू यहाँहरूमा पस्काउने अनुमति चाहन्छु। खास गरी जुगल 4 भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा विभिन्न पार्टीहरूको, विभिन्न पुँजीवादी पार्टीहरूको दबदबा भएको एउटा बेलामा हिजोको दिनमा हाम्रो पुर्खा र पुस्ताले कहिले पनि लड्न नसकेको एउटा नौलो राजनीतिक एउटा धारातालबाट टेकेर एउटा योभन्दा अगाडिको स्थानीय चुनावमा पनि एक किसिमको आफ्नो प्रतिनिधित्व जनाएर चाहिँ आम लोक समुदायहरूलाई, सिङ्गो जुगलवासीलाई एक किसिमको मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा प्रस्टाउँदै यहाँको उम्मेदवार पनि यही ठाउँको हुनुहुन्छ। त्यस कारणले मैले धेरै कुरा प्रस्टाउनु पर्ला जस्तो मैले जरुरी देखिँदैन। त्यस कारणले म भन्न खोजेको कुरो के मात्रै हो भने, पहिलो कुरा हामीले मङ्गोल भात दर्शनको विषयमा मङ्गोल नेसनल अर्गनाइजेसनको नेता, मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता अथवा भोलिको दिनमा यो समाजलाई एउटा दिगको रूपान्तरण अथवा भोलि सिन्धुपाल्चोक जिल्लालाई छुट्टै किसिमको एउटा कमान्डिङ गरेर नेतृत्व गर्ने अथवा समग्र देश नेपाललाई कमान्डिङ गरेर एउटा दीर्घकालीन एउटा रणनीति अपनाएर सिङ्गो राष्ट्रलाई एउटा मङ्गोलको किल्ला खडा गरेर हिजोको दिनमा नेतृत्व गर्ने विभिन्न पार्टी पङ्क्तिले गर्ने कार्यभन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले गर्ने राजनीतिक चाहिँ एकदमै पृथक रहेछ भन्ने कुराहरू जान्नको र बुझ्नको लागि चाहिँ हामी यतिखेर एक किसिमको अभ्यास गरिरहेको छ। त्यस कारणले गर्दाखेरि मंगाेलवाद दर्शन भनेको खास गरी पूर्ववक्ता मित्रहरूले तपाईँहरूमा प्रश्नै राख्नु भएको छ। मंगाेलवाद दर्शन भनेको खासमा एउटा टेब्लेट हो, औषधि हो। योलाई अन्यथा सम्झिनु हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा सुन्ने बित्तिकै कयौँ साथीहरूलाई अल्टर पर्न सकिन्छ, किनभने यो तितो हुन्छ। यो दर्शनको मार्गदर्शन तितो छ, तर तितो चिजभित्रको एउटा सत्य चिजलाई हामीले चिन्न सक्यौँ भने बल्ल हामी मान्छे हुन सकिन्छ। संसार परिवर्तन गर्ने हो भने अथवा यो समाज परिवर्तन गर्ने हो भने समग्र देशलाई नेतृत्व गर्छ भन्ने त्यो खालको हाम्रो मस्तिष्कभित्र कुनै पनि त्यस्तो भावनात्मक एउटा कन्सेप्ट आएको छ भने पहिलो कुरा हामी आफैले आफूलाई चिन्नु सक्नुपर्ने देखियो मैले देखिन्छ। पहिलो कुरा हामीले आफू को हो त भनेर चिन्न सकेनौँ भने हामीले न त समाजलाई रूपान्तरण गर्न सकिन्छ, न त देशलाई रूपान्तरण गर्न सकिन्छ, अथवा न त समाजमा घटेका विभिन्न एउटा कुसंस्कारहरूलाई यहाँको समाजको जुन एउटा अहिलेसम्म चलिआएको जुन एउटा कुव्यभिचारहरूलाई हामीले निमिठेर्न पर्न सकिन्छ। त्यस कारणले पहिलो कुरा हामीले आफू चिन्नुपर्छ, त्यसपछि मात्रै आफूलाई जुन मान्छेले चिप्लोसी गच्दै तपाईँ त मेरो दाइ हो, तपाईँ त मेरो अङ्कल हो भन्दै मङ्गोल नेसनल अर्गनाइजेसनमा आएको जस्तो गर्ने, त्यसपछि भित्रभित्र चक्कु मार्ने साथीहरूलाई चिन्न सकिन्छ। मलाई एउटा कुरा यहाँ के स्पष्ट हुन चाहन्छु भने म हिजो झट्ट आउँदाखेरि तलबाट आउनुपर्ने थियो, कसैलाई नभनिकन, जुगलको यहाँको कुनै पनि टिमलाई नभनिकन म मूल्याङ्कन गर्नको लागि खास गरी यो ठाउँको यो भूगोललाई अवलोकन गर्नको लागि म माथिबाट आउँदै थिएँ। यहाँको भूगोल, यहाँको आमा बुबाहरूको चेतनामा खास हिजोको दिनमा र अहिलेको दिनमा खास फरकपन के आएको रहेछ भनेर चेक गर्नको निमित्त बिचमा हामी हिजो बन्द सत्रको बेलामा युवा साथीहरूलाई मैले ठिक धेर थोर कुराहरू सिकाएको छु। त्यतिले मात्रै हुँदैन, हामीले सबै कुरा जब कम्प्लिटली बुझ्दैनौँ तबसम्म चाहिँ हामीले पुग्नुपर्ने गन्तव्यमा हामी राम्रोसँग पुग्न सक्दैनौँ। मङ्गोल नेसनल अर्गनाइजेसनभित्र हरेक चिज छ, सबै चिज छ। तपाईँहरू आत्तिनुपर्ने, डराउनु पर्ने, लजाउनु पर्ने त्यस्तो केही पनि छैन। यहाँ क्लियर कुरा के बुझ्नुपर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले लड्ने लडाइँ भनेको दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाले लड्ने लडाइँ र नेपालमा अहिले स्थापित यो डाक्टर गोपाल गुरुङको, महामानव डाक्टर गोपाल गुरुङको जुन एउटा दर्शन अथवा तपाईँ हामीले चल्दै गरेको एउटा पहिला भनेको खास गरी नस्ली एउटा राजनीति हो। खास गरी दक्षिण अफ्रिकामा कलरिजमको राजनीति थियो, रङ्गभेदको, रङ्गभेदी नीतिको राजनीति थियो। जुन बेला दक्षिण अफ्रिकामा नाक चुच्चे गोरा साथीहरू दक्षिण अफ्रिकामा बाइबल बोकेर प्रवेश हुँदाखेरि त्यहाँको निग्रोहरूको जिन्दगी निकै उत्साहपूर्ण थियो, निकै उनीहरूले सोचे भन्दा राम्रो थियो। सबै चिज उनीहरूको हक अधिकार सबै चिज निग्रोहरूको अधीनमा थियो। जब करिब करिब 350 वर्षपछि त्यहाँको निग्रोहरूले हामी कतै सुतेको पो छ कि भनेर यसो बिउजेर हेर्दाखेरि हिजो बाइबल बोकेर आउने ती गोरा आर्य साथीहरूले शासन सत्ता पुरै लिएर आफूलाई पूर्ण रूपमा त्यो देशका निग्रोहरूले पूर्ण रूपमा पशुको दर्जा दिइसकेपछि बल्ल एकजना व्यक्तिको मस्तिष्कबाट के उब्जियो भने होइन, हामी यहाँको मालिक थियौँ, कसरी चाहिँ अहिले चाहिँ हामी एउटा पशुको दर्जामा एउटा दर्जित हुन पुग्यो, अथवा हामी यो देशको शासक थियो, कसरी चाहिँ हामी एउटा यतिखेर शासित भएको छ भन्ने खालको मूल्याङ्कन गर्न त त्यो बेला त्यो खुबी भएको व्यक्ति सिर्फ तपाईँहरूले सुन्नु भएको होला, विद्यार्थी साथीहरू पनि हुनुहुन्छ, अध्ययनको सिलसिलामा धेरै अध्ययन गर्ने विज्ञ साथीहरू पनि हुन्छ। दक्षिण अफ्रिका नेल्सन मण्डेला भन्ने जो व्यक्ति हुनुहुन्थ्यो त्यहाँको भूमिपुत्र नेल्सन मण्डेलाले हिजो यहाँ हामीलाई चिप्लोसी घस्दै आउने यहाँका गोरा साथीहरूले हाम्रो शासन सत्ता खोसियो, ठिकै छ, तपाईँहरूले राम्रै गर्नुभयो। अब जसरी हिजोको दिनमा जे घटना घटायो त्यो ठिकै छ, हाम्रो लागि कुनै एउटा नराम्रो कुरा भएन। हामी मान्छे हो, हामी मानवता हो, मानवताकै एउटा दृष्टिकोणबाट हामी बाँच्न पाउनुपर्छ भनेर दक्षिण अफ्रिकाका नेल्सन मण्डेलाले त्यहाँ एक किसिमको लोकतन्त्र, त्यहाँ एक किसिमको भातृत्व, त्यहाँ एक किसिमको समानताको एउटा भाव दर्शाउने खालको एउटा प्रशिक्षणहरू त्यो बेला जगजाहेर गर्नुभएको थियो। तर त्यहाँको खास नाकचुचे गोरा गोरा साथीहरूलाई त्यो पचेन। हिजो चिप्लेसी गाँच्दै सलाम ठोक्दै त्यो ठाउँमा आइपुग्यो। लास्टमा त्यहाँको शासन सत्ता पुरै हातमा लिइसकेपछि त्यहाँका निग्रोहरूलाई टोइलेटमा जाँदा समेत विभेद गरिएको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भएको के त भन्दाखेरि हाम्रो देश नेपालमा करिब करिब 1903 देखि नेपालको राजनीतिक पृष्ठभूमिलाई अलिकति हामीले मूल्याङ्कन गऱ्यौँ भने के देखिन्छ भने पहिलो चरणदेखि नै हामीलाई लुट्ने, टुट्ने, फुटाउने कुरो त हो हो जस्तै गरिदिने, तर लास्टमा चाहिँ हामीलाई चाहिँ भित्रभित्र चाहिँ के गर्यो त भन्दाखेरि छुरा मार्ने कामभन्दा बाहेक अरूको केही पनि भएन। लास्ट संसारमा चाहिँ के हुने रहेछ भने खास गरी मैले दक्षिण अफ्रिकाको राजनीति या नेपालमा जोड्नुको जरुरत त थिएन, तैपनि तपाईँहरूलाई त्यसले पनि एक किसिमको प्रेरणा बोध रहोस् भनेर मैले तपाईँहरूलाई त्यहाँ जोड्न खोजेको। हाम्रो देश नेपाल बिग्रेको कहाँनिर त भन्दाखेरि हाम्रो देश अहिलेसम्म बिग्रिनुको मूल मन्त्र भनेको यहाँ जातीय व्यवस्था छ। जातीय व्यवस्था भनेको बहुत डेन्जर चिज हो। तपाईँ युवा साथीहरू अहिले नै पनि हेर्न सक्नुहुन्छ, इन्डिया र भारतभन्दा इन्डिया र तपाईँको नेपालभन्दा बाहेक कुनै पनि मुलुकमा तपाईँको जातीय व्यवस्था छैन। यो जात जातीय व्यवस्था भनेको कास्ट is only Hinduism भन्छ के, कास्ट is only Hinduism. हिन्दुजममा मात्रै त्यो जातीय व्यवस्था हुन्छ भन्छ। अनि त्यो व्यवस्थाले के गर्छ भन्दाखेरि त्यो जातीय व्यवस्थाको हामी गहिराइमा छिर्यौँ भने त्यो जातीय व्यवस्थामा चारवटा जातको व्यवस्था गरिएको छ। एउटा बाहुन अथवा ब्राह्मण, त्यसपछि क्षेत्री, त्यसपछि वैश्य, त्यसपछि शूद्र। यो चार जातको विषयमा हामीले राम्रोसँग मूल्याङ्कन गर्दाखेरि यो कसरी उत्पादन भएको रहेछ त, यसको प्रोडक्सन चाहिँ कसरी भएको रहेछ त, कुन दर्शनबाट भएको रहेछ भनेर हामीले मूल्याङ्कन गर्दाखेरि हामीले त्यहाँ के देखिन्छौँ भने ब्रह्मको मुखबाट फुत्त बाहुनको छोरा जन्मियो भन्छ। यो पारेको होइन, दर्शनलाई निहाल्न सक्नुपर्छ युवा साथीहरूले। ब्रह्मको मुखबाट फुत्त बाहुन जन्मियो भन्यो पहिलो 1 नम्बरमा। त्यसपछि बाहुनको पाखुराबाट, त्यो ब्रह्मको पाखुराबाट जुन छ ब्रह्मको पाखुरा, त्यो पाखुराबाट फुत्त क्षेत्रीको जन्म भयो भन्छ। ब्रह्मको जाङबाट फुत्त वैश्य जन्मियो भन्छ। अनि ब्रह्मको जो पैतालो हुन्छ त्यो पैतालोबाट सूत्रहरूको जन्म भयो भनिन्छ। भनेपछि तपाईँहरूले कल्पना गर्नुहोस्, कस्तो ब्रह्मजी होला मुखबाट पनि फुत्त मान्छे निकाल्न सक्ने, कस्तो ब्रह्मजी होला पाखुराबाट पनि मान्छे जन्माउन सक्ने, कस्तो ब्रह्मको पैतालो होला सूत्र जन्मिने। त्यो वैश्य भन्ने कुरा चाहिँ कस्तो रहेछ भने खास गरी हामीले काम गऱ्यौँ, जुनसुकै पेसामा काम गऱ्यौँ, त्यो काम गरिसकेपछि त्यसको बेनिफिट, त्यसको 90% चाहिँ ट्याक्स उनीहरूले बुझाउनु पर्ने, त्यसलाई चाहिँ खास गरी वैश्यभित्रै राखिएको छ। भनिसकेपछि ब्रह्मको पैतालाबाट उत्पत्ति हुने जुन सूत्रको कुरा गरिरहेको छ, त्यो सूत्र भनेको चाहिँ को हो भन्दाखेरि अहिलेको नेपालको संविधानको कानुनी दस्तावेजमा कैद गरिएको 59वटा जातिहरूलाई चाहिँ खास गरी हामी त जात जाति त भन्दैनौँ, हाम्रो नारा नै छ जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ, हाम्रो नारा नै हो। किनभने जात जातिले संसारलाई एउटा दुर्घटनामा पठाइदिन्छ, दुर्घटना निम्ताउँछ जात जाति भन्ने कुरा। त्यस कारणले गर्दाखेरि कुरा के हो त भन्दाखेरि सूत्र भनेको चाहिँ खास गरी नेपालको संविधानको, हालको नेपालको संविधानको लिखित संविधानको प्रस्तावनामै 59वटा जाति भनेको त्यो सूत्र हो। सूत्र भनेको चाहिँ त्यो खास गरी मान्छे होइन।
अनि पहिलो पहिलो हामीलाई हाम्रो समुदायहरूलाई शिक्षा भन्ने कुरा अलिक इम्पोर्टेन्ट चिज रहेछ। यो शिक्षा भन्ने कुरा जो हामीले पढ्नुपर्ने जो यो ज्ञानको कुराहरू छ, यो ज्ञान सबैले बुझ्नै पर्ने जान्नै पर्ने कुरा चाहिँ के थियो त भन्दाखेरि शिक्षाले नै संसारलाई परिवर्तन गर्ने एउटा अहिलेको एउटा समसामयिक राजनीतिक घटनादेखि लिएर संसारको एउटा विश्वको एउटा राजनीतिक एउटा पृष्ठभूमिले हामीले राम्रोसँग निहाल्दाखेरि यो संसार परिवर्तन गर्ने भनेको बन्दुकको नालबाट निस्किने गोलीले होइन रहेछ। योभन्दा करिब करिब तपाईँको 4-5 पुस्ता अगाडि अथवा तपाईँको 13औं शताब्दी 14औं शताब्दीतिर चाहिँ के थियो भने लेनिनको टाइममा, एङ्गेल्सको समयमा, माओ सेतुङको समयमा, अर्नेस्टो चे गेभाराको समयमा के हुन्थ्यो भने बन्दुकको नालबाट शासन सत्ता पैदा हुन्छ, जुन नालबाट जन्मिएको शासन सत्ताले देश परिवर्तन गर्छ भन्ने एउटा भ्रम थियो। त्यो भ्रम भनेको त्यो चाहिँ त्यो बेलाको एउटा समय। अहिले चाहिँ हामीले शिक्षा भनेको चाहिँ एउटा ठुलो सम्पत्ति हो। शिक्षाले नै संसारले परिवर्तन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि मैले अघि तपाईँहरू माझ जुन नेपालको जुन एउटा रोग, अहिलेको हाम्रो लडाइँ भनेको कुनै पनि व्यक्तिसँग होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले लड्न खोजेको लडाइँ भनेको कुनै पनि लक्षित व्यक्तिसँग होइन, कुनै पनि लक्षित दल अथवा पार्टीसँग होइन। हामी कैयौँचोटि झुक्क्यायौँ। हिजो राणा भगाउको अभियानमा पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू निकाल्नुभयो। करिब करिब विक्रम सम्वत 2003 सालमा इन्डियाको कलकत्ताको श्याम बजारमा गठित नेपाली काङ्ग्रेसले राणा भगाउ अभियानमा त्यहाँका मूलवासी मङ्गोलहरूलाई सिद्धाउनुपर्छ भनेर जसरी हाम्रो मान्छेहरूलाई राणा भगाउ अभियानमा स्वतन्त्र पार्यौँ, त्यसपछि त्यो एउटा अभियानले 2007 सालमा के आयो त भन्दाखेरि देशमा एक किसिमको प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रले के भन्यो त भन्दाखेरि जनताहरूमा एक किसिमको चेतना त्यो बेला अलिकति सलबलाएको थियो, जनताहरू अलिकति सचेत भएको थियो त्यो बेला। त्यसपछि राणातन्त्रको जुन एउटा दबदबा, राणा शासन चलाउने ती हिमालयहरूलाई त्यो शासन व्यवस्था प्रजातन्त्र उसलाई मन परेनन्। त्यसपछि 2017 सालमा फेरि देशलाई पञ्चायती व्यवस्थामा लादिसकेपछि हामी फेरि पञ्चायत तन्त्र र राणातन्त्रको एउटा गुमराहभित्र मुसिन पुग्यो। त्यसपछि के भयो त भन्दाखेरि पञ्चायत तन्त्र र राणातन्त्रको एउटै मकसद के थियो भने हिन्दूवादको एउटा जादुभित्र यो देशको मूलवासी मङ्गोल 80% मूलवासी मङ्गोलहरूले चाहिँ अलिकति कोही खस्रो पिठो, कोही अलिकति तपाईँको राम्रै पिठो निकाल्ने हिसाबले मजाले पिसिरहेको थियो। त्यो जातो थियो, खतरा जातो थियो त्यो। त्यस कारणले गर्दाखेरि त्यो ठिक भएन। नेपालको हिजोको राणातन्त्र पञ्चायतन्त्र त्यो हाम्रो लागि मान्ने छैन। यो देश नेपालमा भनेको कुनै पनि जात जातिको व्यवस्था छैन। यहाँ दुईटा नस्लको मान्छे छ। दुईटा नस्ल भनेको चाहिँ वर्ण। युवा साथीहरूले राम्रोसँग हेर्नुहोस्, अहिले नेटको जमाना, इन्टरनेटको जमाना हो। अहिले तपाईँहरूले राम्रोसँग अध्ययन गर्यो भने three major race human in the world भनेर तपाईँहरूले अहिले नै ट्र्याप गर्यो भने त्यहाँ मानव जातिको एउटा डिस्क्राइब, त्यहाँ मानवहरूको उत्पत्तिको विषयमा हामीले अध्ययन गर्न सक्छौँ। संसारमा उत्पत्ति हुने मान्छेहरू करिब करिब 1 करोड 10 लाख वर्ष अगाडि मङ्गोलहरूको उत्पत्ति यही एसियाको सिबिलिङ माउन्टेनको आसपास पैदा भयो भनेर एउटा अहिलेको वैज्ञानिकहरूले र विश्व वैज्ञानिकले चाहिँ एउटा प्रमाण निकालिसकेको छ। त्यसपछि खास आर्यको जो नस्ला, खास आर्यको जो साथीहरू छन्, निकै चिप्लेसी गाँच्न सिपालु, मास्लो घरको तामाङ र तल्लो घरको तामाङलाई जुदाउन सिपालु खास आर्यका साथीहरूको पुर्खा भनेको क्यास्पियन सी र ब्ल्याक सीको बिचमा रहेको कक्सियस पहाड भन्ने ठाउँमा करिब करिब 80 देखि 90 लाखको वर्षको हाराहारीमा उत्पत्ति भयो। जुन ठाउँ अहिले रसिया भन्ने ठाउँमा पर्छ, त्यो ठाउँमा उत्पत्ति भएको खास आर्यको नस्ललाई ए भनेर एउटा सङ्केत दियो। 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको मङ्गोलको नस्ललाई एम भनेर एउटा सङ्केत दियो विश्वविज्ञानले। त्यसपछि अर्को निक्रो 1 करोड 40 लाख वर्ष पहिला अफ्रिकाको इथियोपिया भन्ने ठाउँमा फेरि कालो हप्सेहरूको उत्पत्ति भइसकेपछि त्यहाँ चाहिँ उनीहरूलाई एन भनेर एउटा नाम दिइसकेपछि संसारको विश्वविद्यालयहरूमा मङ्गोलको एम, आर्यको ए, निग्रोको एन मिलाएर चाहिँ MAN main, main भनेको मान्छे, मान्छे भनेर पढाइ हुन्छ। यसो गर्दै गर्दाखेरि नेपालको शिक्षाको संरचना, नेपालको एजुकेसनल स्ट्रक्चर र तपाईँको भारतको छिमेकी मुलुक इन्डियाको एजुकेसनल स्ट्रक्चर चाहिँ कस्तो छ भने त्यो गाई गोरुले पनि राम्रोसँग नखाने उनीहरूको पढाइ हुन्छ। यहाँ कति प्रकारको जनावर हुनुहुन्छ त्यो अन्य तपाईँको जनावरहरूको पढाइ हुन्छ। कति प्रकारको चाहिँ तपाईँको रुख बिरुवा छन् त्यो रुख बिरुवाको पढाइ हुन्छ, तर मान्छेको विषयमा पढाइ भएन। त्यस कारणले भयो के त भन्दा मान्छे हुनुपर्ने ठाउँमा हामी पशु हुन पुग्यौँ। त्यो पशु भन्ने कुरा त्यतिकै हुँदो रहेनछ। फेरि साथीहरूले धेरै धेरै कुराहरू प्रश्नै राख्नु भएको छ, प्रश्नै सक्नु भएको छ। तपाईँहरूले कतै भुल्यो कि भनेर अलिकति मैले स्मरण गर्न खोजेको मात्रै हो। हिजोको मुलुकी ऐन 1910ले हामीले कति सम्मान गऱ्यौँ त्यो पनि यहाँको अग्रज आदरणीय बुबाहरूसँग युवा साथीहरूलाई जगजाहेर भएकै कुरा हो। धेरै साथीहरू अनभिज्ञ छ अहिले। कुरा सुन्यौँ सुन्यौँ सुन्यौँ, त्यो सुनेको कुरालाई व्यवहारिक रूपमा कार्यान्वयन नगरे, त्यो व्यवहारिक रूपमा कार्यान्वयन नगरेर आखिरी उस्तै त रहेछ नि भन्ने खालको कुरा, आखिरी उस्तै चाहिँ केमा रहेछ यो राम्रोसँग अलिकति अबले आफ्नो मस्तिष्कलाई अरूले इभोल्युसन गर्न, आफूले मूल्याङ्कन गर्ने भन्दा पनि आफ्नो मस्तिष्कलाई आफैले मूल्याङ्कन गर्ने यो एउटा गम्भीर एउटा टाइम आएको छ अहिले। कयौँ साथीहरूको सोच होला अहिले मान्छे भन्नको निमित्त के चाहिन्छ भन्ने खालको कुरामा यहाँ सबै तपाईँहरूलाई इम्पोर्टेन्ट कुरा मान्छे भन्नै पर्छ। उद्घोषक भाइले सिन्धुपाल्चोक जिल्ला पुरैमा चाहिँ म भोलि कमान्डिङ गर्छु दाइ, तपाईँ पनि मङ्गोलमा लाग्नु भएको रहेछ, तपाईँको निमित्त ज्यान दिन तयार छु, म अलिकति मेरो चेतना छिपेको छैन, मङ्गोल नेसनल अर्गनाइजेसनबाट एक इन्च पनि तलमाथि हुँदैन दाइ, तर तपाईँको पाइलाहरू तपाईँले कहिले पनि स्थापना गर्नु भनेर योभन्दा करिब करिब 3-4 वर्ष अगाडि मदन भाइले मलाई त्यो कुराको एउटा जगजाहेर गर्नुहुन्थ्यो। अनि कसैको विश्वास लाग्दैन थियो मलाई, किनभने पटक पटक हामी विभिन्न पार्टी, विभिन्न झन्डा, विभिन्न झुन्डाहरूले झुक्क्याएर हामी एउटा थकित बनाइसकेका थियौँ। म आफू पनि थकित व्यक्ति थिएँ, तपाईँहरू स्वयं पनि थकित व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि यो देश नेपालमा एउटा रोग लागेको छ, त्यो रोग भनेको वर्णभेदी नीति हो, जसलाई इङ्ग्लिसमा रेसियल डिस्क्रिमिनेसन भनिन्छ। रेसियल डिस्क्रिमिनेसन भन्नेको रोग चाहिँ कस्तो छ त भन्दाखेरि साथीहरूले भन्नुभयो तपाईँहरूलाई, यहाँ सम्बोधनको क्रममा साथीहरूले धेरै कुराहरू प्रश्नै राख्नु भएको छ तपाईँहरूलाई। यहाँ चाहिँ मङ्गोल वर्ण र आर्य वर्ण दुईटा नस्लका अथवा दुईटा रेस फेसका समुदायका मान्छेहरू छ यो देश नेपालमा। अनि गाउँघरमा म यसो हिँड्दै गर्दाखेरि अहिले 2080 को चुनावमा, संसदीय व्यवस्थाको चुनावमा म आफूले एउटा अभ्यास गरिसकेपछि कहिले म छड्के एक्जामको लागि, कहिले प्रत्यक्ष कार्यक्रम लिएर म धेरै ठाउँमा अहिले घुमेँ। घुम्दाखेरि त्यहाँ के एउटा माहौल बनाइसकेको रहेछ भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो देशको घातक रोग रहेछ। मङ्गोल नेसनल अर्गनाइजेसनमा गयो भने तपाईँहरू ठुलो दुर्घटनामा फस्नुहुन्छ। त्यो दलले जातीय द्वन्द्व निम्ताउन लागेको छ, धर्मको युद्ध गर्न खोजेको छ, त्यसमा गयो भने तपाईँको भविष्य डुब्यो भनेर तपाईँको छोराछोरी, तपाईँको नाति पनातिहरूलाई खास गरी सम्झाउनुहोस्। बरु तपाईँलाई के चाहियो, कस्तो खालको टेन्डर चाहियो भनेर झुक्क्याउने किसिमको परिपाटी बनाएर राखेको मैले पाएँ। अनि म मनमा नै हाँसेँ। संसदीय व्यवस्थाको चुनावमा मैले के गरेको थियो भने चुनाव चिन्ह कुखुराको भालेमा भोट दिनु भनेको तपाईँले आफ्नो नाममा दर्ता भएको घरमा अथवा तपाईँको नाममा रहेको जग्गामा घर बनाए जस्तै हो। कङ्ग्रेस पार्टीको विषयमा पनि मैले क्लियर कुरा राखेँ तपाईँहरूलाई, यो त नेपालमा जन्मेको दलै होइन।
इन्डियाको कलकत्ताको श्याम बजारमा गठित नेपाली कङ्ग्रेसले अहिले 75-76 वर्ष भइसक्यो, गर्यो के त? यसो फर्केर हेर्नुहोस् त, गर्यो के त होइन। साथीहरूले बुझ्यो भने निकै गात लाग्दो कुराहरू गरिसक्नु भएको छ। अहिले त एउटा आमा दिदीबहिनीहरूको गर्भभित्र रहेको बच्चाहरूलाई पनि करिब करिब 80 देखि 81 हजारको बारी बोक्न चाहिँ बाध्य भइसकेको रहेछ। अनि भन्नुहुन्छ मेरो पार्टीले खानेपानी ल्याइदिन्छ, मेरो पार्टीले रोड पिच गरिदिन्छ, मेरो पार्टीले यस्तो गरिदिन्छ, तपाईँको घरमा गाउँमा गुम्बा बनाइदिन्छ। यस्ता अनावश्यक वाहित कुराहरूमा तपाईँ हामीले झुक्क्याइरहेको छ। त्यति मात्रै होइन, अब चाहिँ के भनिसकेको रहेछ भने मिसन 84 सुन्नुभएको छ नि तपाईँहरूले, मिसन 84 भन्यो। अब 84को टिकट हजुरलाई कन्फर्म, पैसाको टेन्सन गर्नु पर्दैन, पैसा हाम्रो पार्टीले हालिदिन्छ, तर हामीले भनेको कुरा मान्नुपर्छ भनेर आन्तरिक रूपमा वडामा अध्यक्ष को उठ्ने, पालिकामा मेयर को उठ्ने एक किसिमको सेड्युल पनि बनिसकेको रहेछ। अब ध्यान दिएर सुन्नुपर्ने कुरा चाहिँ के हो भने राजनीति भनेको धेरै शक्तिशाली चिज हो। डाक्टर गोपाल गुरुङको दर्शनले हामीलाई के सिकाएको छ भने हिजो योभन्दा अगाडि चाहिँ हामीले पोलिटिक्स it's dirty game भनेर हामीले त्यो खालको फिलिङ हामीमा आफैमा पनि त्यो बोध पाएको थियो। तर जब डाक्टर गोपाल गुरुङको दर्शनभित्र आइसकेपछि चाहिँ political power is the master key of all lucks,